अब हामीले डिजिटल नेपालको पनि कुरा गरेका छौँ भने यो क्षेत्र एउटा मेजर इकोनोमिक जोन भयो कि भएन त? भयो। त्यसो भएपछि यस सम्बन्धी ल्याउनु पर्ने नीतिगत कानुनी व्यवस्थापनका कुराहरूमा यो विधेयक लिएर आउन जरुरी थियो। अभाव छ भने यो क्षेत्रलाई धेरै लामो समयदेखि नेतृत्व गर्नुभएको, बुझ्नुभएको, पढेर वा पढेर कुरा त दुईटा हुन्छ, बाँकीको त कल्पना हुन्छ। यो क्षेत्रमा जो लाग्नुभएको छ उहाँहरूले पढेर के के अभाव छ भन्ने कुरा बुझ्नु भएको छ। अब पढेर पनि जान्ने हुन्छ आधुनिक टेक्नोलोजीलाई अभ्यस्त बनाउने कुरामा, त्यस हिसाबले यो लिएर आइएको हो। र दण्ड, शरीर जरिवाना आदि इत्यादिका कुरा छन् र सामाजिक सञ्जाल पनि म तपाईँहरूलाई दावा साथ भन्छु, फेसबुकले 35 देशमा 42वटा कार्यालय खोलेको छ। नेपालमा चाहिँ खोल्नै नआउने भन्ने कहीँ छ? खोलेन भने के गर्छ भनेर किन भने छ नि त्यो। गुगलले 40वटा देशमा कार्यालय खोलेको छ। सबभन्दा ठुलो त यिनै होला सामाजिक सञ्जालका, संस्थागत सामाजिक सञ्जाल सञ्चालन गर्नेहरू, त्यो त छँदैछ। फेसबुकले 2018मा अमेरिकामा 2 अर्ब 27 करोड 30 लाख अमेरिकी डलर कर तिर्यो। माननीयज्यूहरूलाई मेरो अनुरोध छ, कर तिर्यो। गुगलले 18मा अमेरिकामा 3 अर्ब 6 करोड अमेरिकी डलर कर तिर्यो। 18मै फेसबुकले अमेरिका बाहेकका मुलुकमा 97 करोड 60 लाख अमेरिकी डलर कर तिर्यो, अमेरिका बाहेक पनि। यसै अवधिमा गुगलले पनि अमेरिका बाहेकका मुलुकमा 1 अर्ब 11 करोड 70 लाख अमेरिकी डलर कर तिर्यो।